श्रावन 29 गते पोखराको ग्रान्ड होटलमा आयोजना हुने 8औं डिस सिने अवार्ड 2073 को उत्कृष्ट 5 मनोनयन सूची सार्वजनिक भएको छ। छाया छवि क्रिएसनले नियमित रूपमा आयोजना गर्दै आएको यो अवार्डको उत्कृष्ट 5 को सूची पनि पोखराबाटै सार्वजनिक गरिएको हो। सार्वजनिक सूची अनुसार उत्कृष्ट अभिनेत्रीतर्फ केकी अधिकारी, नम्रता श्रेष्ठ, निता ढुङ्गाना, पूजा शर्मा, प्रियङ्का कार्की बीच प्रतिस्पर्धा हुने देखिएको छ भने अभिनेताहरूतर्फ आर्यन सिगदेल, दयाहाङ राई, निखिल उप्रेती, प्रदीप खड्का र सौगात मल्ल प्रतिस्पर्धामा छन्। त्यस्तै उत्कृष्ट निर्देशकमा उज्जवल घिमिरे, दिनेश राउत, दिपेन्द्र के खनाल, रामबाबु गुरुङ, सुदर्शन उत्कृष्ट 5 सूचीमा परेका छन्। चलचित्रतर्फ भने क्लासिक, ड्रिम्स, पशुपति प्रसाद, प्रेम गीत र वडा नम्बर 6 स्पर्धामा छन्। अन्जु पन्त दुई गीतमा उत्कृष्ट 5 को सूचीमा परेकी छन् भने उनको स्पर्धामा इन्दिरा जोशी, मेलिना राई, सोमिया बराइली देखिएका छन्। गायनतर्फ भने कालीप्रसाद बास्कोटा, युवराज चौलागाई, सुगम पोखरेल, स्वरूपराज आचार्य, राजेश पायल राई भिन्डे छन्। कुल 26 विधामा वितरण गरिने अवार्ड यसपटक पोखरामा दिइन लागि हो। उपत्यका पछिको चलचित्र निर्माण र प्रदर्शनका लागि पोखरा ठूलो सहर भएकोले अवार्ड आयोजना गर्न लागि कार्यक्रमका अध्यक्ष शान्ति प्रियले बताए। अवार्डमा डिजिटल प्रविधि प्रयोग भएर निर्माण भएका र वर्ष 2072 भरि प्रदर्शनमा आएका चलचित्र सहभागी छन्। अवार्डका लागि चर्चित नायक, नायिका, गायक, गायिका तथा रङ्ग पत्रकार काठमाडौँबाट पोखरा जाने समेत तयारी भइरहेको छ। सुशीला आर्ट एकाडेमीले नृत्य मार्फत आफ्नो प्रतिभा प्रस्तुत गर्न चाहने नेपाली युवा युवतीलाई लक्षित गर्दै बेस्ट डान्सर नेपाल 2016 शीर्षकको नृत्यमा आधारित राष्ट्रियव्यापी प्रतियोगिता आयोजना गर्ने घोषणा गरेको छ। बिहिबार रुसी सांस्कृतिक केन्द्रमा आयोजित पत्रकार सम्मेलनमा एकाडेमीकी संस्थापक युलिया कोइरालाले बेस्ट डान्सर नेपालको दोस्रो संस्करणको औपचारिक थालना भएको घोषणा गरेकी हुन्। एकाडेमीले थेम्स इन्टरनेसनल कलेजको सहकार्यमा यो प्रतियोगिता आयोजना गर्न लागेको हो। सङ्गीत, नृत्य, अभिनय लगायत सबै क्षेत्रका कलाकारलाई प्रोत्साहित गर्दै उनीहरूको कला मात्र नभई प्रतिभा, चरित्र विकास, व्यावसायिकता आदिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमै नेपाली कलाको लागि योगदान पुर्याउन कार्यक्रम आयोजना गरिएको कोइरालाले बताइन्। 4 चरणमा विभाजन गरिएको यो प्रतियोगिताको पहिलो चरण असोज 1 गतेदेखि प्रारम्भ हुनेछ। आगामी मङ्सिर 22 गते प्रतियोगिताको फाइनल तय गरिएको छ। दुई सुपरस्टारको चलचित्र एकसाथ आउनु व्यवसायको हिसाबले लाभदायक सिद्ध हुँदैन। पछिल्लो समय दिलवाले र बाजीराव मस्तानी चलचित्रको भिडन्तले आफ्नो चलचित्र दिलवालेलाई पारेको असरका कारण अभिनेता शाहरुख खान यस्तो स्थितिबाट बच्न चाहन्छन्। केही दिन पहिले अभिनेता शाहरुख खान र फिल्मकर्मी रितेश सिधवानीले राकेश रोशनसँग भेट गरेका थिए। भेटमा यी दुवैको बीच शाहरुखको राइस र ऋतिक रोशनको काबिल नभिडाउने विषयमा वार्ता भएको थियो। केही घण्टा चलेको वार्ता निष्कर्षविहीन टुङ्गिएको थियो। यी दुवै चलचित्र एकै दिन रिलिज हुँदैछ, तर अहिले दुवैमध्ये कुनै चलचित्र पछि सर्न पनि सक्छ। म र शाहरुख निकै नजिकका साथी, धेरै दिन भएको थियो हामीले नभेटेको, त्यसैले भेटेका हौँ, राकेश रोशनले भेटको विषयमा भनेका छन्। शाहरुखले भने रिलिजको विषयमा ऋतिक, रितेश र फराहसँग सल्लाह भएको खुलाए। उनले भने, हामी प्लान गर्दैछौँ, छिट्टै नै केही उपाय निस्कन्छ। शुक्रबार चलचित्र सोलो रिलिज हुनु भनेको दुर्लभ कुरा जस्तै हो, तर कुनै चलचित्रले भने सोलो रिलिजको अवसर पनि पाउने गरेका छन्। यस्तै अवसर पाएको छ चलचित्र म त तिम्रो हुँले। देशभर एकसाथ प्रदर्शनमा आएको यो चलचित्रले देशभर नै सोलो रिलिज पाएको हो। अभिनेता अनमोल केसीको प्रस्तुतिमा बनेको यो चलचित्रलाई सुस्मिता केसीले निर्माण गरेकी हुन्। सुस्मिता भुवन केसीको श्रीमती पनि हुन्। भुवनसँग छुट्टिएर बसेकी सुस्मिताको चलचित्र भुवनको झैँ सफल बनाउन पनि उनलाई सोलो रिलिजको अवसर मिलेको हो। चलचित्रमा नवकलाकार आकाश श्रेष्ठ, ज्योत्सना योगी मुख्य भूमिकामा छन्। चलचित्र श्रीराम महतले निर्देशन गरेका हुन्।